राधे राधे। सोनाइमिरी नेपाली गाउँ विकास समिति र लोक्रा र यहाँ जति पनि सोनाइमिरी नेपाली गाउँ उन्नयन समितिको उद्योगमा र बृहत्तर लोक्रा चारद्वार र सुनितपुरवासी राइटको सहयोगमा हजुरहरूले श्रीमद् भागवत सप्ताह ज्ञान गङ्गामा ज्ञानको सागर बगाइरहनु भएको छ, कथा रसपान गरिरहनु भएको छ र तपाईँहरू सबैलाई हामी धार्मिक अभिवादन टक्र्याउन चाहन्छौँ योभन्दा अलिकति अगाडि भएको आयोजक समितिको तर्फबाट। र विशेष गरी हामीलाई यहाँ निम्त्याउनु भयो, तपाईँहरू समक्ष उभिएर दुई कुरा बोल्ने अवसर प्रदान गर्नुभयो र व्यासमा आश्रित हुने भागवत मञ्जरी तथा हालै असम सरकारले घोषणा गरिसकेको छ महाबाहु ब्रह्मपुत्र सम्राज्ञी सम्मान हामी चाँडै प्रदान गर्दैछौँ आसाम सरकारको तर्फबाट र ज्ञान सम्राज्ञी राधिका दासीज्यूको श्रीचरणमा र उहाँका सम्पूर्ण भजन टोली लगायत गुरुजीहरू सबैलाई र यहाँ स्थानीय गुरुजीहरू लगायत आयोजक समितिका जसले थोरै समयमा यति ठुलो चुनौतीका साथ ज्ञान महायज्ञ समापन गर्ने क्रममा अघि बढ्दै हुनुहुन्छ, जम्मै जम्मै सभापति, कार्यवाही सभापति, उपसभापति, मूल सचिवहरू, उपसमितिका जम्मै महानुभावहरूलाई हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। र यति गर्मीमा पनि तपाईँहरूले यो ज्ञान महायज्ञमा आएर यो ज्ञान महायज्ञको सौन्दर्य बढाउनुहुने समग्र धार्मिक भक्तजनहरूमा पनि हामी न्यानो धार्मिक अभिवादन टक्र्याउन चाहन्छौँ। बोल्नु पर्ने खासै केही थिएन, जम्मै कुराहरू हामीले श्री श्री राधिका दासीज्यूको मुखरबिन्दबाट सुनि नै रहनु भएको छ। र आज हामी यहाँ दुई चारवटा कुरा राख्न भनेर यहाँ उपस्थित भएका छौँ। सबैभन्दा पहिला थोरै समय, हामीले त धेरै समय भेटेका थियौँ, 6-7 महिना 8 महिना नै समय भेटेका थियौँ। तपाईँहरूले मैले जहाँसम्म जान्दछु 2 महिना 9 दिन, 2 महिना 9 दिनमा यति ठुलो आयोजन, अन्तर्राष्ट्रिय कथावाचिकालाई खडा गराउनु या उपस्थित गराउनु कम्तीमा पनि 1 वर्षको आयोजन हुनुपर्छ। थोरै समयमा यति धेरै ठुलो चुनौती लिएर तपाईँहरूले यो यज्ञ सफल गर्नुभयो। यो विश्वले, समग्र आसामवासीले यसलाई सराहनीय धेरै नै यसलाई स्वीकार गरेको छ, तपाईँहरूलाई आशीर्वाद प्रदान गरिरहनु भएको छ। र अब विशेष गरी म एउटै कुरा भन्न चाहन्छु, श्रीमद् भागवत सप्ताह हामी हिन्दूहरूको एउटा महान ग्रन्थमा आधारित ज्ञान यज्ञको एउटा पवित्र ग्रन्थ हो र हामी सनातनीहरू हौँ र सनातनीमा र पुरातनमा कट्टर नियमहरू हुन्छ भने सनातनमा त्यस्तो विशेष नियम चाहिँ हुँदैन है भक्तजन। र हामीलाई धेरै कुरामा छुट छ। हाम्रो हिन्दू रीतिरिवाजमा, हाम्रो हिन्दू परम्परामा बलिको प्रथा पनि चलिरहेको छ भने हामी बिना बलिमा पनि पूजाहरू गरिरहेका छौँ। यहाँ कुनै रुल छैन, कुनै सिस्टम छैन, आफ्नो परम्परामा हामी अघि बढेर गइरहेका छौँ। त्यस्तै क्रममा विशेष गरी कुरुवा बस्तीमा जुन ज्ञान गङ्गाको समुद्र बग्यो, हामीले त्यहाँ पूजाका जुन विधिहरू छन् त्यो त भागवतमा यहाँ पनि भइराखेको छ, जुन धेरै भक्तजनहरूलाई थाहा नहोला, हवनदेखि लिएर अन्तिम दिन देख्न पाउनुहुन्छ। तर हामीले हाम्रो भागवतमा चारवटा कुरालाई फोकस गरेका थियौँ। पहिला दिउँसो 10 बजेबाट बेलुका 3 बजे 4 बजेसम्म कथावाचिका श्री श्री राधिका दासीज्यूको मुखरबिन्दबाट हामीले सङ्गीतमय भागवतको कथा नै वाचन गरेका हौँ। कथाले मागेको ठाउँमा हामीले सुमधुर भजनले भक्तजनहरूको मनमा ज्ञानको गङ्गा भर्ने प्रयास गरेका हौँ, जुन यहाँ पनि भइराखेको छ। तेस्रो, हामीले कथाले मागेको ठाउँमा धार्मिक झाँकीहरू प्रदर्शन गरेका हौँ, जुन यहाँ पनि भइरहेको छ। हिरण्यकशिपुको वध यहाँ पनि सायद हुन्छ वा भयो होला, यस्ता झाँकीहरू गऱ्यौँ। र केही धार्मिक नृत्यहरू जुन भक्तिमूलक भजनमा आधारित धार्मिक नृत्यहरू हामीले दिउँसो एउटा, बेलुका दुईटा या तीनटा गरेर प्रदर्शन गरेका हौँ। यो भयो दिउँसोको कार्यक्रम भयो। दिउँसोमा काहीँ केही बाधा बिघिनी कतै अप्ठ्यारो भएन। अब रात्रिकालीन कार्यक्रममा हामीले माताजीलाई ल्याएर करिब 1.5 घन्टाको सेड्युल हुन्थ्यो, त्यसभित्र घोषणा पनि हुन्छन्, विशेष व्यक्तिलाई सम्वर्धना पनि हुन्छ, जसले लम्बिँदै लम्बिँदै 2 घन्टाको प्रोग्राम हामीले गरेका हौँ। र बेलुकी 40 देखि 45 मिनटको महात्म्य माताजीकै मुखरबिन्दबाट उहाँले भन्नुभएको हो, सायद यहाँ पनि भइराखेको छ। त्यस पछाडि हामीले समाजमा घटेका विसङ्गतिहरू, समाजमा हुन सक्ने विकृतिहरू, समाजमा घटिरहेका समसामयिक विषयवस्तुहरूलाई आधार बनाएर उहाँहरूले वृत्तचित्र, नाटक पनि म भन्दिनँ, अहिले नाटकको रूप दिएर नौटङ्की भनिँदैछ, वृत्तचित्रहरू उहाँहरूले प्रस्तुत गर्नुभएको हो। ती वृत्तचित्रहरूले पनि हामीलाई भागवत कथा जस्तै जुन भागवतमा नलेखिएका तर हाम्रो समाजमा घटेका कसले लेखिदिने, लेखिनु पर्थ्यो स्थानीय भागवत जस्तै हाम्रा पीडाहरू, हाम्रा वेदनाहरू, हाम्रा व्यथाहरूलाई भागवतमा सायद उल्लेख छैन। ती विषयवस्तुहरूलाई बनाएर एउटा सामाजिक नाटक उहाँहरूले प्रस्तुत गर्नुभएको हो। प्रत्येक सामाजिक नाटकले समाजलाई नयाँ दिशातिर लगिराखेको छ र विषय सोसियल माध्यममा, सामाजिक माध्यममा एउटा गीतलाई भाइरल गरेर भागवतलाई पनि बदनामी गरिएको छ भने हामी सोझा सिधा ब्रह्मपुत्रको किनारमा बुढोइको तटमा बसोबास गर्ने गरिबी जनसमुदाय, जहाँ 5000 जनसमुदायहरू घरहरू त्यहाँ जोडिएका थियौँ र हामीलाई केही प्रश्नहरू आएको थियो। त्यो आयो भागवत सिद्धिएका भोलिपल्टबाट। म पनि भगवान समक्ष प्रार्थना गर्न चाहन्छु, तपाईँहरूको आयोजक समितिलाई भागवत सिद्धिएको भोलिपल्ट कसैले औँलो तेर्साएर दोष नलगाउन्, कुनै पनि वितर्कमा नजाओस्, त्यो हामी कामना गर्दछौँ। भागवत सिद्धियो, सिद्धिएको भोलिपल्ट सामाजिक माध्यममा लडाइँ भयो, बौद्धिक लडाइँ भनौँ, क्रान्तिकारी लडाइँ भनौँ, कस्तो खालको लडाइँ हो तपाईँहरूले हेरिरहनु भएको छ होला। हेर्दै जाँदाखेरि हामीले चाहिँ निर्क्योल गऱ्यौँ, यहाँ केवल धर्मको नाममा लडाइँ भइरहेको छैन, यहाँ पुरुषवादी समाज व्यवस्थामा नारीवादी समाज व्यवस्थालाई थिच्ने खालको लडाइँ भएको हामीले अनुमान गरिसकेका छौँ। त्यो कथाको यथार्थता भन्नुभन्दा अगाडि म हजुरहरू समक्ष एउटा छोटो 1.5 मिनटको कथा भन्न चाहन्छु, जुन त्यो वृत्तचित्रमा जोडिएको थियो। सबैले एकपल्ट राधे राधे भनिदिनुहोस् त। एकजना मध्यवित्त परिवार, आमा बुबा एउटा छोरो हुन्छ। आमा बुबाले कष्ट गरेर छोरालाई पढाउँछन्। छोरो पढ्दै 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 सबैभन्दा ठुलो डाक्टर बन्छन्। त्यतिकैमा बुबाको मृत्यु हुन्छ। आमा कष्ट गर्दै झेल्दै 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 छोरालाई डाक्टर बनाएपछि पछि बुहारी हेर्ने उहाँको चाहना हुन्छ र छोराको विवाह गरिदिनुहुन्छ। विवाह पश्चात उहाँले एउटा नाति पाउनुहुन्छ, नातिलाई भेट्नुहुन्छ आशीर्वाद स्वरूप, नातिलाई पनि पढाइन्छ। कर्मसूत्रमा छोरा विभिन्न ठाउँमा जानुपर्ने हुन्छ। जतैततै छोरो जाँदा छोरालाई पनि नातिलाई पनि होस्टेलमा राखेर पढाइएको हुन्छ। त्यतिखेर घरमा केवल सासू र बुहारी मात्रै बसेका हुन्छन्। बिस्तारै बिस्तारै त्यो घरमा अराजकता चल्न थाल्छ। अनि बुहारीले भन्छन् छोरालाई, म यो घरमा बस्न सक्दिनँ, तपाईँ जहाँ जानुहुन्छ मलाई त्यहीँ लिएर जानुहोस्। बिस्तारै बिस्तारै छोरा भए ठाउँमा बुहारी पनि जान्छन्। आमाको बिजोग हुन्छ, बुढी माताको बिजोग भएपछि माताजीलाई अब के गर्ने त, छोरा र बुहारीले छलफल गरेर माताजीलाई तीर्थ दर्शन गर्न लाने भनेर वृद्धाश्रममा झुक्क्याएर लगेर राखिदिएको हुन्छ। बिस्तारै छोरो 2 महिना 3 महिना 2 महिना 3 महिनामा आमालाई भेट्न गइरहेको क्रम जारी छ। अब छोराले जाने क्रम पनि बढ्दै गयो। कहिलेकाहीँ 6 महिनामा, 1 वर्षमा, 2 वर्षमा छोरा जान थाले। त्यसरी जाँदा जाँदै 6 वर्षसम्म पनि छोरो गएनन्। आमाको उमेर बढ्दै गयो, आमा बिरामी हुनुभयो, आमा मृत्युसँग लड्न थाल्नुभयो। अनि त्यतिखेर छोरा नआउँदाखेरि त्यहाँका व्यवस्थापकहरूले फोन गरे, तर पनि छोराको समय थिएन। अन्तिममा आमा ओछ्यानमा लडिरहिन्। आमाको सास जान सकेको छैन, ओठहरूको धड्कनले बोलिराखेको छ। मनोवैज्ञानिकहरूले, डाक्टरहरूले प्रमाणित गरिसके, उहाँको भावना बुझे। आमाले त सास तब मात्रै छोड्नुहुन्छ, आमाले यहाँ खोजिरहनु भएको छ भने आफ्नी बुहारीलाई खोजिरहनु भएको छ, आफ्नो छोरालाई खोजिरहनु भएको छ, आफ्नो नातिलाई खोजिरहनु भएको छ। त्यसैले छोरालाई ल्याउने त्यहाँ प्रयास गरिन्छ। बिस्तारै छोरा आउँछन्, सरासर रुमभित्र लगिन्छ। आमा एकदमै मृत्युसँग लडिराखेकी हुन्छन्। अनि आमालाई जब छोराको अनुहार देखेपछि आमाको ओठको धड्कन बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, भरे एकैचोटि आवाज निक्लिन्छ, मेरो छोरा। छातीमा राखेर आमा एकछिन रुनुहुन्छ, छोरो पनि एकछिन रुन्छन्। छोराले भन्छन्, आमा तपाईँलाई के इच्छा छ, अन्तिम इच्छा भन्नुहोस्। आमा केही भन्नुहुन्न, आमाको इच्छा सायद पुरा भयो, छोरालाई भेट्नु थियो।
कता कता देखाउनुहुन्छ, उहाँले बुहारीको प्रेम देखाइरहनु भएको छ, नातिको प्रेम देखाइरहनु भएको छ, बुहारी खोइ नाति खोइ। छोराले रुँदै रुँदै आमा तपाईँलाई के खाने इच्छा छ? बिस्तारै आमाले इसारा गर्दै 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 हात माथितिर लानुहुन्छ, औँला खडा गरेर देखाउनुहुन्छ। आमाले उम्लो यसरी हात हल्लाउनुहुन्छ अनि आमालाई पनि शक्ति आउँछ। आमाले भन्नुहुन्छ, छोरा मलाई केही खाने इच्छा छैन, त माथि हेरिराखेको छस्, त्यहाँ एउटा सिलिङ फ्यान छ, आज 10 वर्ष भयो छोरा त्यो फ्यान घुमेको छैन, त जति सक्छस् भने त्यहाँ एउटा सिलिङ फ्यान ल्याएर झुन्याइदे। किन आमा तपाईँ त अब अन्तिम चरणमा पुग्नु भएको छ। होइन छोरा, मैले पनि तपाईँ पढाएँ, ठुलो मान्छे बनाएँ, तर तैँले मलाई वृद्धाश्रममा ल्याएर राखिस्, त पनि तेरो छोराको बिहे गर्छस्, बुहारी ल्याउँछस्, त पनि एक दिन बुढो हुन्छस्, बुढो भएपछि यदि तेरो छोराले बुहारीले यो वृद्धाश्रममा ल्याए भने तँलाई यही ओछ्यानमा सुताउने छन्, त्यतिखेर यो फेन घुरेन भने तैँले दुःख पाउँछस् छोरा, तैँले दुःख पाउँछस् भन्दै माताले प्राण त्याग्नु भएको थियो। हामीले के बुझ्यौँ? त्यो कथाले पनि हाम्रो समाजमा कतै हामीले हाम्रा वृद्ध पितामाताहरूलाई त्यस्तो त गर्ने होइनौँ। अहिलेसम्म आसाममा सबभन्दा खुसीको कुरा, तपाईँहरूले जोरदार ताली बजाउनुहोस्, आसाममा भएका गोर्खाले हाम्रा आमा बुबालाई वृद्धाश्रममा लगेको रेकर्ड हेर्ने हो भने एउटा पनि छैन र हामी चाहन्छौँ त्यो नहोस्। तर कथाले त सन्देश दियो नि, कुनै दिन हुन्छ कि। त्यो दिन बेलुकी उहाँ जुन वृत्तचित्र प्रस्तुत गरिएको थियो त्यसको यथार्थ तपाईँहरूलाई म भन्न चाहन्छु। गरिब परिवार, छोरो जन्मिन्छ, बिरामी हुन्छन्, मेडिसिन गर्ने पैसा हुँदैन, छेउको फार्मेसीबाट पैसा ल्याएर उहाँलाई बाँकीमा उधारोमा दबाई पानी गरिन्छ, अन्तिममा फेरि उहाँले दबाई दिन गाह्रो मान्नुहुन्छ। त्यस्तैमा त्यहाँ ती नानीका बुबा अनि एकजना भक्त कुवाको धाराको पानी कान्छी नानी भन्ने एउटा गीतमा उहाँहरू नाच्नुहुन्छ, तर उहाँको हार्टको एउटा बिराम थियो, उहाँ रौसिनलाई उहाँलाई गाह्रो थियो, कष्ट थियो। अनि जब त्यो गीतलाई हामीले पुरै सुन्नुपर्छ, त्यो गीतमा भनिएको छ आज पैसाको लागि संसार बौलाएको छ, मान्छेले नगर्ने काम गरिरहेको छ, पैसाको लागि त देउता पनि बेचिराखेका छन्, मन्दिरका हाम्रा धार्मिक सम्पदाहरू बेचिराखेका छन्। त्यो गीतले भन्छ पैसाको लागि देउता पनि बेचिसके साइला, देउता पनि बेचिसके। त्यहाँ उत्तर दिएको छ बेचिसके होइन, देउता पनि बेच्छन् भनिएको छ, बेच्छन् मात्र होइन साइला, बेचिसके बेचिसके भनेर त्यो गीतले एउटा राम्रो सन्देश दिएको छ। हाम्रै एकजना वरिष्ठ युवाकर्मी जसलाई हामीले विश्वासमा लिएर हाम्रो कमिटीमा राखेका थियौँ, उहाँले 37 मिनटको एउटा सेकेन्डको भिडियो कट गरेर उहाँले सोसियल मिडियामा छोड्नुभयो र त्यसले हामीलाई सन्देश दिएको थियो। यदि अनि पछि नाच्दै जाँदाखेरि हार्ट एट्याक भएर ती बुबाको मृत्यु हुन्छ, मृत्यु भएपछि ती नाना बाला लाला बालाहरू टुहुरा हुन्छन्। अब ती टुहुराको कुनै आफन्त छैनन्, सहारा छैन, अब के गर्ने? त्यसको समाधान त्यो गीति नृत्य नाटिकाले दिएको थियो। त्यहाँ भनिएको छ अब यस्ता बेसहारा बालबालिकाहरूलाई, टुहुराहरूलाई, अभागी आमाहरूलाई हामीले सेवा गर्नुपर्छ, हामीले आश्रम बनाउनुपर्छ। आश्रम बनाएर हामीले उहाँहरूलाई लगेर शिक्षा दीक्षा हेर्ने भोजन ज्ञान बगाउनुपर्छ भन्ने सन्देश दिनु के अपराध थियो भक्तजनहरू? अपराध त थिएन नि। अङ्ग्याई बङ्ग्याई पारेर बटार बुटुर पारेर त्यसलाई सामाजिक माध्यममा छोडियो अनि दोष लाग्यो हामी आयोजक समितिलाई र भागवतको नाममा यो के गरिएको हो? र यस्तो खालको आरोप लागेको पछि सामाजिक माध्यममा अरू धर्मगुरुहरूलाई पनि, हाम्रा व्यासजीहरूलाई पनि मुछियो र उहाँहरूको वक्तव्यबाट पनि कसैले भनेका छन् बाहिरबाट किन ल्याउने, हामी केवल राजनैतिक तरिकाले भौगोलिक तरिकाले मेचीले मात्रै हाम्रा मानिसहरूलाई वारी र पारी बनाएको छ। भाषा साहित्य संस्कृति वेशभूषाले विश्वमा बस्ने हामी सबै एउटै छाताभित्र छौँ। हामी we are Gorkha, सारा विश्वका गोर्खा एक हौँ। र हामीले हिन्दू समाजमा हेऱ्यौँ भनेदेखि धेरैभन्दा धेरै वाचिकाहरू आइसक्नु भएको छ। हाम्रो गोर्खाली समाजमा आसामबाट त हामीले धर्मलाई प्रचार गर्ने, ज्ञानको गङ्गा बाँड्ने वाचिका अहिलेसम्म जन्माउन सकेका छैनौँ। सायद जन्मिन्छ। यस्तै खालका क्रिटिसाइजहरू भइरहेको भने कुनै न कुनै चेलीले भोलि भागवततर्फ लम्किन बेर छैन, त्यो हामी पर्खेर बसेका छौँ। र चार पाँचजना दिदीबहिनीहरू हाम्रै चेलीबेटीहरूले आज भागवतको व्याख्या गरेर ज्ञान बाँड्दै हुनुहुन्छ। उहाँहरूलाई हामीले प्रोत्साहन दिनुपर्ने। हामी गोर्खाली समाज संस्कारित समाज हौँ। हाम्रा चेली बेटी दिदीबहिनीको गोडा पाउ ढोगेर सेवा गर्ने जातिले एउटा नारीमाथि, एकजना अबला नारीमाथि, एकजना विदुषी नारीमाथि औँलो ठडा गर्नु हामीले कस्तो शिष्टाचार देखाउँदैछौँ? उहाँहरूलाई हाम्रो प्रश्न। हामीले गल्ती गर्यौँ होला, हाम्रो भुल भयो होला, कुनै पनि कार्य गर्न जाँदा भुल हुन्छ, त तपाईँहरूको साहस किन भएन आयोजक समितिको नजिक आएर हामीलाई तपाईँहरूले सही बाटो किन देखाउनु भएन? यस्ता दुःखले हामी तडपेका छौँ। र म माताजी राधिका दासीज्यूलाई एउटै आह्वान गर्न चाहन्छु, कुरुवा बस्तीमा भएको भागवतमा 7 दिनमा र जलयात्रामा करिब 1,60,000 भक्तजनहरू जोडिनु भएको थियो। उहाँहरू कसैले पनि उहाँमाथि औँलो ठड्याएका छैनन्, उहाँको कथामै हामी छौँ। र यहाँ जुन भागवत भइरहेको छ, जुन समिति छ, यो समितिले पनि माताजीलाई आशीर्वाद नै दिएको हुन्छ, हौसला नै दिएको हुन्छ, प्रेरणा नै दिएको हुन्छ। तपाईँहरूले जोरदार ताली बजाएर माताजी आसाममा मात्रै होइन, नेपालमा मात्रै होइन, भुटान, भारत, विश्वमा बसेका सारा गोर्खालीको बिचमा चमक भएर, सूर्य भएर उहाँ चम्किरहनुहुन्छ, चम्किरहनुपर्छ हाम्रो लागि, हाम्रो सनातन हिन्दू धर्मको लागि। यो मैले जानकारी गरेर अन्तिम चरणमा म पुगेँ। रासलीला त हामी हेर्छौँ नि शङ्करदेवको। रासलीलामा सूत्रधार हुन्छन्, कृष्ण हुन्छन्, राधा हुन्छन्, अखुर हुन्छ, अखुरलाई मारिन्छ, गोपिनी हुन्छ, गोपिनीको लास्टमा ढटवारेहरू जोकडहरू पनि नाच्छन् कि नाच्दैनन्? मनोरञ्जनका लागि नाच्छन् नि। ती आँखाहरू कहाँ गए? त्यसको विरोध किन भएन? हामीले कुनै नक्कले गान, प्रेम पिरतीका गानमा त्यो नाटक देखेका थिएनौँ। त्यहाँ भक्ति भावमा जोडिएका नाटक र गीत देखाइएको थियो। र यसलाई विरोध गर्नु भनेको हाम्रो सनातन हिन्दू धर्मलाई, हाम्रो सनातनी धर्मलाई, भागवतलाई नै विरोध गरेको जस्तो हामीले ठहर गरेका छौँ। र म आशा गर्छु हामी चाँडै नै अब प्रेस मिटतर्फ हामी जाँदैछौँ। आज भोलि पर्सिभित्रमा हामी हाम्रा कुराहरू पोख्नेछौँ। र मैले हजुरहरू समक्ष यी कुराहरू राखेँ, सायद रेकर्डिङ भयो होलान्, भिडियो भयो होलान्, अब एकछिनपछि फेसबुकमा आउला, कमेन्टहरू त आइ नै रहन्छन्। त्यो हामी बृहत्तर गोर्खाली समाजलाई युनाइटेड गर्ने स्वार्थमा म पचाउनेछु, हामी पचाउनेछौँ। यति भनेर म मेरा मित्रवर राजु गौतमज्यूलाई पनि छोटकरीमा दुई शब्द राखिदिन म आग्रह गर्दछु। र कमेन्टहरू त आइ नै रहन्छन्। र यसमा एउटा कुरा चाहिँ रह्यो, आसाममा जति पनि गुरुवर्ग हुनुहुन्छ, एकजना गुरुजीले भन्नुभयो भागवतमा भजन किन चाहियो, भागवतका भक्तहरूलाई किन नचाउने? मैले उहाँकै युट्युब खोजेर हेरेको त उहाँले त शङ्कर भोला बम बममा ब्यासबाट ताली पड्काई पड्काई अझै नाच्नुहोस्, अझै नाच्नुहोस्, अझै नाच्नुहोस् भनेर जोस भरिरहनु भएको छ। आफू एक थोक भन्ने, गर्ने अर्कै थोक, अनि दोष लगाउने अरूलाई। यहाँ अरू केही पनि होइन, नारी समाज अघि बढेकोमा पुरुष समाजको चलन हो, सबैको होइन, केहीहरूको। कसैले रोकेर रोकिँदैन। आफ्नो क्यापाबिलिटी, आफूमा भएको ज्ञानको जुन समुद्र, हामी त यो भन्छौँ, अहिले जति पनि ताली बजे अझै धर्मीय शास्त्रहरू माताजीले पढ्नुपर्छ, अझ यहाँभन्दा गहकिला कथाहरू हामीमा बाँड्नुपर्छ। आसाम यो सुरुवात हो, सुरुवात रोकिँदैन, तपाईँ अघि बढ्दै जानुहोस्। तपाईँहरूलाई हामी दुई आयोजक समितिको भएर, यहाँको आयोजक समितिको भएर, उहाँको आयोजक समितिको भएर हृदयदेखि मुटुदेखि धेरै धेरै आशीर्वाद, धेरै धेरै आशीर्वाद हामी प्रदान गरिराखेका छौँ। धन्यवाद। मैले केही अन्यथा बोलेँ भने म क्षमा चाहन्छु। कस्तो बोले बोलिनँ अब फेसबुकमा थाहा हुन्छ।
हजुर, राधे राधे। मात्रै 2 मिनट बोल्छु है म। यहाँ दाइले धेरै कुराहरू आह्वान गरिहाल्नुभयो होइन। परम पूजनीय व्यासविराज गुरुमाता सँगै गुरुमण्डली र यहाँ समावेश हुनुभएको जम्मै धर्मप्राण सुधी मण्डली, यहाँहरू समक्ष मेरो भन्नुपर्ने कुरा म राख्न खोज्दै छुइनँ। एउटा यो सामाजिक सञ्जालमा अस्तिको दिन एउटा अपडेट आएको छ। त्यो अपडेट एकजना विशिष्ट व्यक्तिले दिनुभएको छ। ब्रह्मपुत्रको उत्तर पार अर्थात् उत्तर असमको सबैभन्दा अग्रणी शिक्षानुष्ठान मर्निङ स्टार हाई स्कुल, जसले अहिलेसम्म 5वटा विद्यार्थीहरूलाई स्ट्यान्ड गराउन सक्षम भएको छ, त्यो विद्यालयका परिचालन सञ्चालक यहाँहरू सबैले चिन्नु पनि भएको होला, जादव चलिहा हो उहाँको नाउँ। उहाँ असमिया भाषी हुनुहुन्छ। उहाँले सामाजिक सञ्जालमा अस्ति एउटा यस्तो पोस्ट दिनुभएछ, भागवत कथा হৃদয়ত ধাৰণ কৰি সাম্প্ৰতিক কালৰ যুৱ প্ৰজন্মৰ কৃষ্ণ কৃপা লাভ কৰা সাধ্বী শ্ৰী শ্ৰী ৰাধিকা দাসীজী পৃথিৱীৰ সকলো সনাতনী হিন্দু লোকৰ এগৰাকী পৰম প্ৰিয় সন্ত। আজি কুৰুৱাবস্তিত অনুষ্ঠিত ভাগৱত কথাৰ এটি মুহূৰ্তত তেখেতৰ সামীপ্য সৌভাগ্যক্ৰমে ভগৱানৰ কৃপা হিচাপে ময়ো লাভ কৰোঁ। জন্ম জন্মান্তৰৰ পুণ্য অৰ্জনেৰে যেন সাক্ষাৎ ৰাধাৰ দৰ্শন কৰিবলৈ পালোঁ, মোৰ তেনেকুৱা অনুভৱ হৈছে। साथै लेख्नु भएको छ, নিজ চকুৰে নেদেখিলে এয়া অনুভৱ কৰিব নোৱাৰি। যি কৃষ্ণই গোবৰ্ধন ধাৰণ কৰিছিল সেই কৃষ্ণক তুমি হৃদয়ত ধাৰণ কৰিছা, তোমাক শতকোটি প্ৰণাম। परम पूजनीय माताजीलाई उहाँ विशिष्ट शिक्षाविदले भन्नुभएको छ, शेषार्धमा आफ्नो आँखाले नदेखुन्जेलसम्म विश्वास कसैलाई हुँदैन। श्रीकृष्णले गोवर्धन धारण गरे सरह हजुरले भगवान श्रीकृष्णलाई हृदयमा धारण गर्नुभएको रहेछ। त्यसैले हजुरको साक्षात राधा दर्शन जस्तै मलाई अनुभूति हुँदैछ। यो विशिष्ट शिक्षाविद जाधव चलिहाको अपडेट हो, यहाँहरूले पनि खोज्दा पाइहाल्नुहुन्छ। जे नहोस्, यो हाम्रो निम्ति, हाम्रो स्वजातिको निम्ति, हाम्रो गोर्खा महाजातिको निम्ति एउटा अति नै गौरवको विषय हो। हामी त्यस्तो ठान्दछौँ। हजारौँ भक्तहरूको जमातमा 8 दिन लगातार ज्ञान महायज्ञ सम्पन्न भयो कुरुवाबस्तीमा। सधैँ 10,000 भन्दा बढी भक्तहरूको समागम हुन्थ्यो। कहिलेकाहीँ हामी समितिका कार्यकर्ताहरू अन्यलमा पर्दथ्यौँ, कसरी सम्हाल्ने, तर सम्हालिएर जान्थ्यो। खुसी लाग्छ त्यो सम्झिँदा। त्यसै बिचमा 8-10 जनालाई कतै मन दुखो के पुगेन, त्यो उहाँहरूको व्यक्तिगत कुरा हो। हजुर, जब भगवान कृष्ण हुनुहुन्थ्यो नि धरातलमा, त्यति बेला कंस पनि त थिए। त भगवान कृष्ण रहँदा कंस जस्ता दुराचारी पनि त हुन्थे। भगवान राम जति बेला हुनुहुन्थ्यो त्यति बेला लङ्कापति रावण पनि त थियो। र दुराचारीहरू समाजमा सधैँ रहन्छन्। त्यसै बिचमा हामी सदाचारीले सद्बाटोमा हिँड्नुपर्छ, भगवत गङ्गा स्नान गरिरहनुपर्छ। माताजीको आशिष समस्त भक्त प्राण सुधीवृन्दलाई सदैव रहोस्, यो विनती भगवान समक्ष टक्र्याउँदै हाम्रो भन्नुपर्ने यही टुङ्ग्याउँछौँ। धन्यवाद। जय जय श्री राधे।